सेफ वाङदु।
के पकाउनु?
नमस्ते। यहाँ भाइलाई यहाँ डाइट ल्याएको छु, यहाँ खुवाउनु पऱ्यो भनेर।
डाइट ए खोइ।
जानु।
यो खोल्नु मिल्दैन, अलिकति मात्र खाने है, स्कुल जाने अब। यिनीहरू तिर्खा लाग्छ।
समीक्षा चाहिँ गइसक्यो।
अनि हिजो बिहान 8:30 बजे।
बस आइहाल्दो रहेछ।
अँ। एकछिन खाने, कुरुम कुरुम। यो पानी पनि खाँदैन, तिर्खा लाग्छ अहिले।
मिस्टर वाङडुको रेसिपी हो यो।
ल।
हाई हिट भयो यहाँनिर।
पानी खानु न अलिकति।
आमा के गर्नु भएको त?
आमा तल।
हो र?
ऊ हुकुम हुकुम गरिसक्यो।
ड्याङ ड्याङ गरेर त्यहीँ जान्छ यो?
ड्याङ ड्याङ गरिसक्यो। अँ।
त्यहाँ गएर के गर्छ त्यसले?
त्यहाँ गएर नाच्छ अब।
खेलेर बस्छ? मान्छ?
मान्छ।
माने त हुन्थ्यो।
रुमाल पनि कस्तो उड्ने सिँगानी सिँगानी।
झिँगे माछा।
बुवालाई त माछा मनपर्छ, माछा जस्तो हेर्नु पनि।
हो, समीक्षा। अर्को प्याकेट ल्याउनु पर्ने रहेछ। यहाँ त थोरै पो देख्यो त है। ल।
ल ल, जानु, आफूले लगाउने हुन्छ, पकाउनु एकछिन।
ल।
ल, अब एकछिन।
क्या मिठो हुन्छ क्या त्यो त।
यो झिङ्गे माछा भने होइन दाइ यो? तर यो झिङ्गा मिठो हुँदैन होला है।
खुम्रे माछा।
है, यो त फोहोरतिर बसेको होला यो त।
खुम्रे जस्तो छ।
है त।
खुम्रे, खुम्रे।
मलाई चाहिँ खान मन लागेन यो। झिङ्गे माछा रे।
टेस्ट गर्नु न।
नाम सुन्दै चाहिँ ओहो।
खानु न, क्वाप्पै। देख्दै खुम्रे जस्तो छ है।
खोइ त, मिठो छ त।
माछा। बुवालाई उता प्लेटमा राख्नु न।
है, झिङ्गा भन्ने नि, तर झिङ्गा भन्ने त मिठो त मिठो हुने रहेछ। तर झिङ्गा त होइन रहेछ नि त यो त।
होइन नि, झिङ्गाको ऊ हो क्या यो, लार्भा, लार्भा, लार्भा।
ए। मिठो हुने रहेछ हौ यो झिङ्गे माछा।
एउटा भाँडा ल्याउनु त।
कहाँ यो, कहाँ सुनकोसीमा पाउने रहेछ यो?
होइन।
कहाँ?
यो हाम्रो अँधेरी खोलामा।
कुन खोलामा रे?
अँधेरी खोला।
ए, अँध्यारी खोलामा? ए, अँध्यारो हुने रहेछ नि, त्यही भएर यो पाउने रहेछ नि त।
अँधेरी खोलामा ठिक होला। सानो सानो हुन्छ क्या?
यो एकदम मिठो छ।
ठुलो पाएको।
बनेपामा चाहिँ ठुलो पाउँदैछ।
बनेपामा पाउँदैन यो।
तपाईँको अँधेरी खोला रे?
अँधेरी खोलामा।
कुन ठाउँमा पर्छ यो अँधेरी खोला भने चाहिँ?
हाम्रो यो धादिङ जिल्लाको उपल्लोतिर पर्छ यो।
ए।
जिल्ला बैरेनी गाउँतिर पर्छ।
ल,
मान्छे क्या यार।
धादिङ जिल्ला बैरेनी।